साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू तपाईहरु पनि आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि बैंकको मोबाइल बैंकिङ एप्लिकेसनबाट ई सेवा आइडीमा पैसा कसरी हाल्ने। यदि साथीहरू तपाईहरु पनि आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि बैंकको मोबाइल बैंकिङ एप्लिकेसनबाट ई सेवा आइडीमा पैसा हाल्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागु भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि बैंकको मोबाइल बैंकिङ एप्लिकेसनबाट ई सेवा आइडीमा पैसा हाल्नको लागि के गर्नुहोला, तपाईहरु पनि आफ्नो मोबाइल फोनमा भएको मोबाइल बैंकिङ एप्लिकेसनलाई ओपन गर्नुहोला। म तपाईहरुको आफ्नो मोबाइल फोनमा भएको ई सेवा एप्लिकेसनलाई ओपन गरेर हेराइदिरहेको छु कि मेरो चाहिँ ई सेवा आइडीमा कति रुपियाँ रहेको छ। साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ ई सेवा आइडीमा अहिले चाहिँ 0 रुपियाँ हेराइरहेको छ, 1 रुपियाँ पनि रहेको छैन मेरो ई सेवा आइडीमा। साथीहरू, म तपाईहरुको आफ्नो यो ई सेवा आइडीमा अहिले चाहिँ पैसा ट्रान्सफर गरेर हालेर म तपाईहरुको हेराइदिरहेको छु। तपाईहरुको हेराउनको लागि म चाहिँ ई सेवा एप्लिकेसनबाट ब्याक आएँ। ई सेवा एप्लिकेसनबाट ब्याक आइसकेपछि तपाईहरु पनि आफ्नो मोबाइल फोनमा भएको मोबाइल बैंकिङ एप्लिकेसनलाई ओपन गर्नुहोला। म चाहिँ सिद्धार्थ बैंकको मोबाइल बैंकिङ एप्लिकेसनलाई ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। तपाईहरु के गर्नुहोला, यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर दिनुहोला अनि यहाँ चाहिँ आफ्नो पासवर्ड दिनुहोला। दिइसकेपछि साथीहरू तपाईहरु के गर्नुहोला, लगइन हुनुहोला। लगइन भइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। साथीहरू तपाईहरु पनि आफ्नो मोबाइल फोनमा रहेको मोबाइल बैंकिङ एप्लिकेसनमा लगइन भइसकेपछि के गर्नुहोला, ई सेवा आइडीमा पैसा हाल्नको लागि यहाँ चाहिँ सर्चको अप्सन छ नि, सर्चको अप्सनमा क्लिक गर्नुहोला। पहिला सर्च अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरु यहाँबाट केमा पैसा ट्रान्सफर गर्नको लागि चाहनुहुन्छ, केमा पैसा हाल्नको लागि चाहनुहुन्छ त्यो एप्लिकेसनको नाम यहाँ सर्च गर्नुहोला। म यहाँ चाहिँ ई सेवा सर्च गरेँ। ई सेवा सर्च गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ ई सेवा भन्ने अप्सन आइहाल्छ। तपाईहरु के गर्नुहोला, ई सेवा भन्ने अप्सनको माथि क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ एमाउन्ट भन्ने अप्सन आइहाल्छ। तपाईहरु के गर्नुहोला, एमाउन्ट भन्ने अप्सनमा तपाईहरु कति रुपियाँ हाल्नको लागि चाहनुहुन्छ ई सेवा आइडीमा त्यति रुपियाँ यहाँ टाइप गर्नुहोला। एमाउन्ट भन्ने अप्सनमा म चाहिँ 50 रुपियाँ यहाँ टाइप गरेँ। तपाईहरु आफ्नो ई सेवा आइडीमा जति रुपियाँ हाल्नको लागि चाहनुहुन्छ नि त्यति रुपियाँ यहाँ टाइप गर्नुहोला एमाउन्ट भन्ने अप्सनमा। त्यसपछि तपाईहरु के गर्नुहोला, ई सेवा आइडी भन्ने अप्सनमा तपाईहरु आफ्नो मोबाइल नम्बर दिनुहोला। तपाईहरु जुन नम्बरबाट आफ्नो ई सेवा आइडी बनाउनु भएको छ नि त्यो मोबाइल नम्बर यहाँ दिनुहोला। म चाहिँ दिइरहेको छु, तपाईहरु पनि दिनुहोला। म चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ दिइसकेँ। साथीहरू तपाईहरु पनि आफ्नो मोबाइल नम्बर यहाँ दिनुहोला। मोबाइल नम्बर दिइसकेपछि साथीहरू तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ कन्टिन्यू भन्ने अप्सन छ नि, कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। तपाईहरु के गर्नुहोला, प्रोसेड भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोसेड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ ट्रान्जेक्सन पिन राख्नको लागि अप्सन आइहाल्छ। तपाईहरु पनि आफ्नो मोबाइल बैंकिङको यहाँ चाहिँ ट्रान्जेक्सन पिन राख्नुहोला। म चाहिँ राखिरहेको छु, तपाईहरु पनि राख्नुहोला। म चाहिँ आफ्नो ट्रान्जेक्सन पिन यहाँ राखिसकेँ। साथीहरू तपाईहरु पनि आफ्नो ट्रान्जेक्सन पिन यहाँ राख्नुहोला। राखिसकेपछि साथीहरू तपाईहरु के गर्नुहोला, यहाँ चाहिँ टिकको अप्सन छ नि, टिकको अप्सनमा क्लिक गर्नुहोला। टिकको अप्सनमा क्लिक गर्नुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मोबाइल बैंकिङ एप्लिकेसनबाट ई सेवा आइडीमा पैसा ट्रान्सफर भइहाल्छ। साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मेरो चाहिँ ई सेवा आइडीमा पैसा ट्रान्सफर भइसकेको छ मोबाइल बैंकिङ एप्लिकेसनबाट। तपाईहरु पनि यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ डन भन्ने अप्सन छ नि, तर यहाँ चाहिँ डन भन्ने अप्सनमा क्लिक गर्नुहोला। डन भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मोबाइल बैंकिङ एप्लिकेसनबाट ई सेवा आइडीमा पैसा गइहाल्छ। साथीहरू मेरो चाहिँ ई सेवा आइडीमा पैसा गयो कि गएन म तपाईहरुको हेराइदिरहेको छु। म तपाईहरुको हेराउनको लागि आफ्नो मोबाइल बैंकिङ एप्लिकेसनबाट ब्याक गइरहेको छु। म चाहिँ आफ्नो मोबाइल बैंकिङ एप्लिकेसनबाट ब्याक आइसकेपछि अब म तपाईहरुको आफ्नो ई सेवा एप्लिकेसनलाई ओपन गरेर हेराइदिरहेको छु। मेरो चाहिँ ई सेवा एप्लिकेसनमा पैसा आयो कि आएन म तपाईहरुको हेराइदिरहेको छु आफ्नो ई सेवा एप्लिकेसनलाई ओपन गरेर। ई सेवा एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरुको म हेराइदिरहेको छु मेरो चाहिँ ई सेवा आइडीमा पैसा आयो कि आएन। साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ ई सेवा आइडीमा 50 रुपियाँ आइसकेको छ। पहिला चाहिँ 0 रुपियाँ हेराइरहेको थियो। साथीहरू तपाईहरुले यसरी नै आफ्नो मोबाइल फोनमा कुनै पनि बैंकको मोबाइल बैंकिङ एप्लिकेसनबाट ई सेवा एप्लिकेसनमा पैसा हाल्न सक्नुहुन्छ। साथीहरू तपाईहरुको यो भिडियो चाहिँ राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले यसमा मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू आजको भिडियोमा यति नै थियो। बाई।